नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। काठमाडौँ र भरतपुर महानगरका दुई मेयर, धरान उपमहानगरका एक मेयर फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा भाग लिने लगभग निश्चित छ। काठमाडौँबाट बालेन्द्र शाह, भरतपुरबाट रेणु दाहाल र धरानबाट हर्क साम्पाङले मेयरको पदावधि 1.5 वर्ष बाँकी रहँदा रहँदै त्यो छाडेर चुनावमा जाने निर्णय लिनु आफैमा जोखिम जस्तो लाग्छ। किनभने देशभरका नगरपालिका, गाउँपालिका, प्रदेशतिरका सांसदहरूले यस्तो जोखिम उठाइरहेका छैनन्। तर अहिलेसम्म दृश्यमा आएका र जोखिम उठाउने यिनै तीन पात्र हुन्। यी तीनले चुनाव जित्लान् नजित्लान् त्यो भविष्यको कुरा हो, तर उनीहरूमा चुनाव जित्ने आत्मविश्वास चाहिन्छ। यो आत्मविश्वास बालेन, रेणु र हर्कमा पलाउँदा बाँकी नेताहरूमा चाहिँ किन पलाउन सकेन त? नेपालमा जनताको सेवा गर्न राजनीतिमा आएका हौँ भन्ने प्रत्येक नेताहरूले यो कुरा सोचुन्। रेणु दाहाल भरतपुरको मेयर हुँदा उनका बाबु प्रचण्ड पटक पटक देशको प्रधानमन्त्री बने, उनको पार्टी पटक पटक सरकारमा गयो। भरतपुरका लागि केन्द्रले बजेटको बाढी नै पठाइदियो। त्यही पैसाले उनले भरतपुरलाई कायापलट गरिदिन् भनेर उनले गरेको केही पनि होइन भनियो भने त्यो अन्याय हुन जान्छ। किनभने भरतपुरमा भन्दा बढी बजेट त काठमाडौँ महानगरमा हुन्छ। यिनी बालेन शाहले समेत काठमाडौँको बजेट खर्च गर्न सकेनन्। उनले अघि सारेका कुनै पनि ड्रिम प्रोजेक्ट पुरा गर्न मात्र सकेका होइनन्, त्यस्ता प्रोजेक्ट अघि नै सारेनन्। अघिल्लो मेयर विद्यासुन्दर शाक्यले त महानगरको पैसा नोबेल ब्याङ्कमा राखेर ब्याज असुल्ने नीति लिएका थिए। यसको अर्थ के हो भने यहाँ सुधार पैसाले मात्रै हुने कुरा होइन, पैसा त सबैतिर छ, तर भएको पैसा आफै हसुर्ने जनप्रतिनिधिका कारण पालिकाहरूको हरिबिजोग भएको हो। अब धरानको कुरा गरौँ। हर्क साम्पाङ कहिल्यै प्रधानमन्त्री पनि बनेनन्, उनको पार्टी नै थिएन। पार्टी नभएपछि सरकारमा जाने कुरा पनि भएन। उनी आफै धरानका जनताका लागि पानीको प्रबन्ध गर्न श्रममा जुटे। हर्कले चुनाव जित्लान् हार्लान् त्यतातिर हामी जानै चाहँदैनौँ। उनले गरेको काम ठिक वा बेठिक भनेर यहाँ फैसला पनि गर्दैनौँ, तर उनलाई जे गर्दा धरानको हित हुन्छ भन्ने लागेको छ उनी त्यसमै समर्पित छन्। चान्चुन विवाद बाहेक उनी कुनै ठुलो अनियमितताको विवादमा मुछिएका पनि छैनन्। सारमा हेर्ने हो भने रेणु, बालेन र हर्क तिनैजनामाथि कुनै आर्थिक अनियमितताको आरोप छैन। एकपटक प्रचण्डले नै छोरी रेणु दाहालले आर्थिक हिनामिना नगरेको, पैसामा ध्यान नदिएको देखेर छक्कै परेको भनेर अभिव्यक्ति दिएका थिए। सायद प्रचण्डलाई यस्तो बाबुकी छोरी आर्थिक अनियमिततामा नफसे कसरी काम गरिरहेकी होलिन् भनेर पनि लाग्यो होला सायद। किनभने माओवादी भन्ने पार्टी, त्यो पार्टीका नेताले आजसम्मै जानेको भनेको विध्वंस, व्यक्तिगत आर्थिक साम्राज्य खडा गर्ने मात्रै बनिरहेको छ। यस्तो पार्टी त्यस्ता बाबुबाट जन्मेकी रेणु दाहालमा आर्थिक आसक्ति हिनामिना नदेख्दा बाबु प्रचण्ड तीन छक्कै परेका थिए। पहिलो पटक मतपत्र च्यातेरै रेणुलाई मेयर बनाइएको कुरामा शङ्का छैन, तर त्यसपछि त उनले भरतपुरका लागि दिएको योगदानकै बलमा चुनाव जितेकी हुन्। यो सन्दर्भले के देखाउँछ भने नेपालका जनता त्यति मूर्ख पनि छैनन् कि उनीहरू असल र खराब मान्छे छुट्याउनै सक्दैनन्। जहाँसम्म काठमाडौँका मेयर बालेन्द्र शाहको कुरा छ, यिनले कामै नगरेको भनेर हामीले कहिले पनि भनेनौँ। उनले गरेका सुधारबारे हामीले धेरै पहिलेदेखि नै भन्दै आएका पनि छौँ, तर काठमाडौँमा जति सम्भावना र गर्नै पर्ने कामहरू थिए त्यो केही पनि भएन। बालेन शाहले आफूले बोलेको वा घोषणा गरेका काम मात्रै गरिदिएको भए पनि काठमाडौँले सामना गरिरहेका जति पनि समस्या थिए ती सबैको दिगो समाधान हुने थियो। काठमाडौँमा फोहोर व्यवस्थापन, खानेपानी, जाम, अस्तव्यस्तता यी केही पनि समाधान भएका छैनन्। सबै टालटुले काम मात्रै भएका छन्। दिगो व्यवस्थापनका लागि महानगरसँग पैसा थियो, जनशक्ति थियो। बुढा नेता होइनन्, दुई युवा मेयर र उपमेयर भएका थिए, तर उनीहरूले दिगो व्यवस्थापनका लागि केही पनि गरेनन्। मेयर बालेन शाहको व्यक्तिगत शैली र इन्द्र जात्रामा पहिलेका राजाहरू झुल्किने जस्तो तरिका आदि इत्यादिलाई जनताले एकदमै नजिकबाट निहालिरहेका छन्। राजसभाबाट प्रधानमन्त्री नै बन्छु भन्ने सपना बोकेर तैरिरहेका बालेनले चुनावै हारे भने हामीलाई चाहिँ अनौठो लाग्ने छैन। मूल कुरा के हो भने यी तीन पात्रले भएको मेयर छाडेर प्रतिनिधि सभाको निर्वाचन लड्ने तयारी गरिरहँदा अन्यमा यस्तो आँट हिम्मत किन पलाएन त? यो प्रश्नको जवाफ देशभरका 753 पालिकाका प्रमुखहरूले खोज्ने हो भने राजनीतिमा शुद्धता त्यसै आउँछ। बुढा नेताले देश बिगारे भन्नै पर्दैन।
नयाँले स्वतः राजनीतिलाई आफ्नो नियन्त्रणमा ल्याइदिन्छन्। पटक पटक निर्वाचित भएर मन्त्री प्रधानमन्त्री भएकाहरूलाई अहिले कहाँबाट चुनाव लड्ने होला भन्ने चिन्ता छ। राजनीतिमा योभन्दा शर्मनाक र बैजती केही पनि हुँदैन दर्शकबिन। 3 पटक प्रधानमन्त्री भएका प्रचण्डलाई चुनाव जित्ने आत्मविश्वास अहिले पनि पलाइरहेकै छैन। झलनाथ खनालले त चुनाव हारेको हामीले देखेकै हौँ। गठबन्धन नभएको भए माधव कुमार नेपालले नै चुनाव हार्थे। बाबुराम भट्टराईले यसपटक पनि चुनाव नलड्ने बताएका छन्। राम्रो र सुधारका काम गर्नेको तौर तरिका नै फरक हुन्छ। जेनजी सरकार चलेको पनि यही 3 महिना भयो। यो सरकारले भयङ्कर राम्रो काम गर्यो भन्न त हामी सक्दैनौँ, तर दलहरूले चलाएको भन्दा अहिलेको सरकार ठिक छ, यति कुरा ढुक्कले हामी पनि भन्न सक्छौँ। सरकारमा जानु भनेकै लुट्न जाने हो भन्ने बुझाइ जबसम्म रहन्छ तबसम्म यहाँ हुनेवाला केही पनि छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ अर्को एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा पछिल्लो राजनैतिक घटनाक्रमका सन्दर्भमा एक विशेष रिपोर्ट देखाउनेछौँ। चुनावको मिति नजिकै छ, दलहरू चुनावी भागवण्डामा लागिसकेका छन् र केही दलभित्रको आन्तरिक कलहको मामिला पनि छ। यी समग्र विषयसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। विशेष गरेर नेपालको राष्ट्रिय सभा भन्ने जुन सदन छ, दलहरूले विगतदेखि नै राष्ट्रिय सभालाई डम्पिङ साइट जस्तो बनाउँदै आएका छन्। जेनजी विद्रोह पश्चात पनि राष्ट्रिय सभालाई यस्तै डम्पिङ साइट बनाउने कोसिस गरिँदैछ। दलहरूमा कुनै सुधार देखिएको छैन। विवादित कामै नलाग्ने पात्रहरूलाई राष्ट्रिय सभामा लैजाने गरी काम गरि नै सकिएको स्थिति छ। यो प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ र त्यस्तै वैदेशिक रोजगारीको नियमित विषय पनि आजको कार्यक्रममा छ। आम नागरिकले केही गुनासाहरू गरेका छन्, त्यही गुनासा उप आजको कार्यक्रममा हामीले एउटा रिपोर्ट मार्फत यहाँहरूलाई प्रस्तुत गर्ने कोसिस गरेका छौँ। त्यही गुनासाहरूलाई समेटेर यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। समयले साथ दिएमा कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पीजीटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
ताली र गालीका लागि यसअघि हामीले सोधेको प्रश्न
3.5 वर्ष काठमाडौँमा मेयरको रूपमा काम गरेका बालेन्द्र शाहले झापा 5बाट चुनाव लड्ने चर्चा छ। के बालेन्द्रलाई आफ्नो नगरका जनताले भोट दिँदैनन् भन्ने लागेर उनी झापा जान लागेका हुन्? हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 19%ले तालीमा र 81%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् आफ्नो नगरका जनताले भोट दिँदैनन् भन्ने लागेर बालेन झापा 5 जान लागेका होइनन् भन्नेतर्फ गालीमा बढी मत परेको छ।
दर्शकहरू, अब ताली र गालीका लागि आजको प्रश्न।
एमाले अध्यक्ष केपी शर्मा ओलीले हामीले नचिन्ने खालका नोट लिएर लुसिफरहरू मसँग चुनाव लड्ने भन्दैछन् भनेका छन्। अध्यक्ष ओलीको यो अभिव्यक्तिबाट उनी आफै तर्सेको संकेत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला।
ताली र गालीका लागि यस प्रश्नमा भोट गर्नका लागि हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, मुखमा राम राम बगलीमा छुरा भन्ने उखान नेपालका राजनीतिक दलको हकमा पनि लागू हुन्छ। प्रत्येक दलका नेताहरूले आफूहरूलाई लोकतान्त्रिक भएको दावी गर्छन्, यसमा गौरव पनि गर्छन्। काङ्ग्रेसले त डेमोक्रेटिक धारको ठेक्का नै लिएर बसेको छ, त्यो पनि दशकौंदेखि। तर यो पार्टी सधैँ सधैँ सभापतिको कब्जामा हुन्छ। सभापतिको इच्छा विपरीत पत्ता पनि हल्लिँदैन। गिरिजा प्रसाद कोइराला सभापति हुँदा त उनीसँग त्यही दलका अरू नेताहरूले दोहोरो कुराकानी पनि गर्न सक्दैनथिए। माओवादी भन्ने पार्टी त अहिले छैन, तर नेपाली कम्युनिस्ट पार्टीमा पनि प्रचण्डकै दबदबा छ। माओवादीमा त 35 वर्षदेखि प्रचण्डको एक छत्र राज चल्यो। नेकपा एमालेमा केपी शर्मा ओलीको विरोध मात्रै गर्नेले राजनीति नै छाड्नुपर्ने दिन आउन सक्छ। एमालेमा केपी ओलीले अध्यक्ष बनिरहन पार्टीको विधान नै संशोधन गराइदिए। 82 वर्षको उमेरमा महन्त ठाकुर राष्ट्रिय सभाको निर्वाचनमा होमिँदैछन्। लामो समय उनी काङ्ग्रेसमा थिए। मधेस आन्दोलनपछि जातीय क्षेत्रीय राजनीतिमा पनि लागे, पटक पटक सांसद मन्त्री भए। तर यिनीबाट मधेसको कुनै जिल्ला क्षेत्रले प्राण पाएको, त्यो क्षेत्रमा विकासको लहर, शिक्षामा रूपान्तरण, चेतनाको स्तरमा वृद्धि भएको भनेर कहिले पनि सुनिएन, कतै पनि सुनिएन। राष्ट्रिय दृष्टिकोणबाट हेर्दा पनि महन्तले यो देशलाई दिएको योगदान के हो भनेर खोज्दा केही पनि भेटिँदैन। तर 82 वर्षको उमेरमा पनि पार्टी र राजनीतिलाई मुठीमा राख्नुपर्छ भन्ने विचारबाट महन्त डगमगाएका छैनन्। विषय र सन्दर्भ धेरै छन्, अहिलेका लागि हेरौँ यो विशेष रिपोर्ट।
निर्वाचन आयोगले निर्णय नलिँदासम्म कुन चाहिँ सक्कली काङ्ग्रेस पार्टी हो भन्ने विवाद कायम रहने भएको छ। बुधबार सभापतिमा गगन थापासहितको नयाँ नेतृत्व विशेष महाधिवेशनले चयन गरेपछि यो सबै प्रक्रियालाई शेरबहादुर देउवा सभापति रहेको नेपाली काङ्ग्रेसले विधान विपरीत ठहर गर्दै आफ्नो पार्टीका 3 पदाधिकारीलाई स्पष्टीकरणको मौका समेत नदिई पार्टीबाट निष्कासन गरेको छ। तर विशेष महाधिवेशनबाट निर्वाचित भएको काङ्ग्रेसको नयाँ टिमले ललितपुरको सानेपामा रहेको पार्टी केन्द्रीय कार्यालयमा नगई कुपन्डोलमा बिहिबार आफ्नो केन्द्रीय समितिको पहिलो बैठक बसायो। बैठकले निर्वाचन आयोगमा महाधिवेशनले गरेका निर्णयबारे जानकारी दिने, नयाँ कार्य समितिको विवरण अद्यावधिक गराउने, सभापति गगन थापालाई चुनावी घोषणापत्र तयार गर्ने कामको जिम्मेवारी दिने, उपसभापति विश्वप्रकाश शर्मालाई निर्वाचन अभियानको कमान्डर तोक्ने लगायत निर्णय गरेको छ।
सबैको आशा बमोजिमको घोषणापत्र हामीले निर्माण गर्नको लागि अध्यक्ष पार्टी सभापतिको अध्यक्षतामा त्यो कमिटी बनाएका छौँ। त्यस्तै निर्वाचनलाई फागुन 21 गते हुने पार्टीको यो देशको निर्वाचनलाई केन्द्रित गरेर पार्टीका उपसभापति श्रद्धेय विश्वप्रकाश शर्माजीको अध्यक्षतामा निर्वाचन परिचालन समिति निर्माण गर्ने त्यो पनि निर्णय भएको छ।
गगन समूहको नेपाली काङ्ग्रेसको पहिलो केन्द्रीय समितिको बैठक लगत्तै उनीहरू निर्वाचन आयोग पुगेर आफ्ना विवरण दर्ता गराएका छन्।
हामीले आज निर्वाचन आयोगमा त्यही कुरा कि हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले लिडरसिप चेन्ज गरेको छ, केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधिक गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छ त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ।
नेपाली काङ्ग्रेस पार्टीको जे अद्यावधिक भएको अवस्था छ, नीतिको नेतृत्वको समग्रतामा जे अद्यावधिक भएको छ त्यो विषयमा चाहिँ हामीले निर्वाचन आयोगलाई लिखित।
अर्कोतिर शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेसले बुधबार निर्वाचन आयोगमा पार्टीले कुनै पनि विशेष महाधिवेशनको आयोजना नगरेको पत्र बुझाएको थियो। तर यसको 3 दिन अघि नै गगन थापा समूहले विशेष महाधिवेशन गर्दैछौँ भनेर निर्वाचन आयोगलाई लिखित जानकारी दिएको थियो। विशेष महाधिवेशन पक्षधरले देशभर पार्टीका झन्डै 4700 महाधिवेशन प्रतिनिधि मध्ये 2662 प्रतिनिधिले विशेष महाधिवेशनमा भाग लिएको दावी गरेको छ। यो संख्या भनेको बहुमत भन्दा अधिक हो। विशेष महाधिवेशन पक्षका कानुन व्यवसायीहरूले लोकतान्त्रिक मूल्य मान्यता, नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधान अनुसार बहुमत प्रतिनिधिले भाग लिएपछि विशेष महाधिवेशनले स्वत मान्यता पाउने दावी गरेका छन्। महाधिवेशन प्रतिनिधिले नै केन्द्रीय नेतृत्व र कार्यसमितिको चयन गर्ने भएकाले त्यस्तो समितिलाई भङ्ग गर्ने र नयाँ बनाउने अधिकार पनि महाधिवेशन प्रतिनिधिलाई नै हुन्छ। काङ्ग्रेसमा गएको असोजमै 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई निवेदन दिएका थिए। काङ्ग्रेसको विधान अनुसार 40% वा सोभन्दा बढी प्रतिनिधिले विशेष महाधिवेशन माग गरेपछि 3 महिनाभित्र महाधिवेशन गर्नै पर्ने बाध्यकारी व्यवस्था उत्पन्न हुन्छ। तर काङ्ग्रेसको केन्द्रीय समितिले 54% प्रतिनिधिको मागलाई व्यवस्था गर्दै वैशाखमा महाधिवेशन गर्ने निर्णय लिएको थियो। यसपछि तत्कालीन महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिको निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गरेका थिए। पुस मसान्त अघि नै गरिसक्नुपर्ने विशेष महाधिवेशन बुधबार राति सम्पन्न गरेर नयाँ कार्यसमिति अहिले निर्वाचन आयोगमा विवरण अद्यावधिका लागि पुगेको हो। अहिले साबिकको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग उनको केन्द्रीय समितिमा झन्डै 2/3 बहुमत उनको पक्षमा छ। तर विशेष महाधिवेशनमा झन्डै 2/3 प्रतिनिधि आफ्नो पक्षमा आइसकेको दावी गगन पक्षका नेताहरूले गरेका थिए। काङ्ग्रेसमा स्पष्ट रूपमा दुई समूह अगाडि बढेपछि मध्यमार्गी धार समाएर शेखर कोइराला आफ्नो गुटसहित उभिएका थिए। तर उनले समाएको मध्यमार्गी धार आफैमा मध्यमार्गी नभएर साबिकको सभापति शेरबहादुर देउवाको सहयोगी समूह जस्तो बन्न पुगेको थियो। विशेष महाधिवेशनमा सहभागी भएर उद्घाटन सत्रमा भाषण समेत गरेका चन्द्र भण्डारी र सुनिल शर्माले अन्तिम समयमा विशेष पक्षको साथ छोडेर फर्केका थिए। पार्टी विभाजन भइ नै सकेपछि काङ्ग्रेसभित्र बेग्लै गुट चलाइरहेका शेखर कोइरालाले बिहिबार एक वक्तव्य जारी गर्दै विभाजन रोक्न आफूबाट पनि चुक भएको स्वीकार गरेका छन्। शेखरको वक्तव्यमा पार्टी विभाजनमा उनले अन्तर्राष्ट्रिय षड्यन्त्र भन्दै राजधानीमा षड्यन्त्रको अनेकन राष्ट्रिय र अन्तर्राष्ट्रिय तानाबाना बुनिए र काङ्ग्रेसलाई कमजोर पार्न चाहनेको स्वार्थलाई हामीले रोक्न सकेनौँ भनेका छन्। स्पष्ट रूपमा नेपाली काङ्ग्रेस दुई चिरामा विभाजित भएपछि कुन चाहिँ काङ्ग्रेस सक्कली हो र कुन चाहिँ नक्कली हो भन्ने अन्यल अब सुरु भएको छ। दुवै पक्षले आफ्नो पार्टी नै सक्कली भएको भनेर निर्वाचन आयोगमा दावी गरेपछि यसको निरूपणबारे निर्वाचन आयोगमाथि चाँडै निर्णय लिनुपर्ने दबाव परेको छ। माघ 6 गतेभन्दा अगावै कुनै एक समूहलाई आधिकारिकता नदिई आयोगलाई सुख छैन। गगन पक्षले आयोगमाथि कुनै विदेशी दबाव नपरे आफ्नो समूहले आधिकारिकता पाउने टिप्पणी गरेका छन्। देउवा पक्षले केन्द्रीय कार्य समितिमा बहुमत रहेको र केन्द्रीय समितिले विशेष महाधिवेशनमा जाने निर्णय समेत नगरेका कारण विशेष महाधिवेशन स्वत असंवैधानिक हुने विश्वास गरिरहेको छ। तर केन्द्रीय समितिको निर्णयकर्ता नै महाधिवेशन प्रतिनिधि हुने भएकाले उनीहरूको बहुमतले निर्णय गरिसकेपछि केन्द्रीय समिति हाबी हुन नसक्ने विशेष महाधिवेशन पक्षधरहरूको तर्क छ। जनसमर्थन गगन थापा समूहलाई देउवाका अधिकांश सारथी विवादित र अलोकप्रिय।
गगन थापा समूहले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेपछि काङ्ग्रेसी जनले भने यसलाई स्वागत गरेका छन्। यो समूहलाई काङ्ग्रेसका नयाँ पुस्ता र आम शुभेच्छुकले स्वागत गरे पनि देउबा पक्षका नेताहरूले चाहिँ शेरबहादुर देउवालाई नै सहमतिका लागि रोक्ने र उचाल्ने काम गरेको भनेर टिप्पणी भइरहेको छ। अहिले पनि देउबाको साथ नछोडेका धेरैजसो नेताहरू कुनै न कुनै विवादमा मुछिएका र आम रूपमा जनतामा अलोकप्रिय रहेका छन्। जस्तो कि पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको भूमिका निर्वाह गर्न नसकी देउबाकै रबर स्ट्याम्पको रूपमा काम गरेको आरोप पनि लागिरहेको छ। अर्का उपसभापति धनराज गुरुङ सहकारी ठगी प्रकरणमा विवादित भएका थिए। प्रकाशमान सिंह मन्त्री हुँदा राज्यकोषको दुरुपयोग गरेर सिंह परिवारको उन्नतिमा लागेको भनेर आलोचित छन्। कृष्णप्रसाद सिटौला चुनाव हारेर पनि जस्केलाबाट राष्ट्रिय सभामा प्रवेश गरेका थिए। कहिले पनि चुनाव नजिती देउबाको गणेश परिक्रमा गरेर पटक पटक लाभ लिएको भनेर प्रकाश शरण महतको टिप्पणी हुने गर्छ। देउबाका अर्का सारथी बालकृष्ण खाँड भुटानी शरणार्थी काण्डमा मुद्दा खेपिरहेका छन्। मोहन बस्नेत टेरामक्स भ्रष्टाचार काण्डमा मुद्दा खेपिरहेका छन्। आरजु राणाले पति सभापति भएको मौका उठाएर खसार्ने महिलाको भाग खोसेर सांसद मन्त्री भएको भनेर टिप्पणी हुने गर्छ। विमलेन्द्र निधि र शशाङ्क कोइरालामा नयाँ युगमा काङ्ग्रेस डोर्याउने कुनै गतिशीलता नभएको भनेर विश्लेषण हुने गर्छ। अहिले सभापति देउवालाई साथ दिने अधिकांश नेता विवादित र अलोकप्रिय देखिन्छन्। अर्कोतिर गगन विश्वप्रकाश समूहमा युवा र नयाँ जोस भएका मानिसहरू भएको कतिपयले दावी गर्छन्।
दर्शकहरू, हामीले भर्खरै प्रस्तुत गरेको विषयमा थप संवाद पनि गरेका छौँ। प्रस्तुत छ यो विशेष संवाद।
नेपाली कङ्ग्रेसमा कुन पक्ष आधिकारिक भन्ने प्रश्न अब उब्जिसक्यो। तपाईँको बुझाइमा आयोगले के कस्ता कुरालाई आधार लिएर यस विषयको न्यायिक निरूपण गर्ला?
आयोगले चाहिँ दल सम्बन्धी ऐनको व्यवस्था संविधानमा पनि जानु पर्छ कि पर्दैन, मलाई अहिले चाहिँ त्यति हेर्न चाहँदैन, धेरै माथि जानुपर्ने, संविधान हेर्नुपर्ने आवश्यकता नपर्ला। तर दल सम्बन्धी ऐनको व्यवस्था र अनि त्यसपछि दलको विधान, निर्वाचन आयोगमा बुझाएको विधान अथवा त्यो विधानलाई संशोधन गरिएको छ भने, अधिवेशनहरूले संशोधन गरेका छ भने संशोधन गरिसकिएको अवस्थाको विधान समेत र अनि ऐन अन्तर्गत बनेको नियमावली र विशेष निर्णय भएपछि विशेष निर्णयहरू गरिएका छ भने तिनीहरूको रिफ्लेक्ट हुने खालको निर्वाचन आयोगको अनुभव, विगतका निर्वाचन आयोग भनौँ न, जो जति बेला आयोगमा जस्ता मुद्दाहरू पर्छन् त्यति बेला चाहिँ गरिएका निर्णयहरूको अनुभवलाई लिएर चाहिँ खास गरेर निर्वाचन आयोगले गर्ने पनि त्यही हो, गर्छ नै, त्यसरी नै गर्छ। निर्वाचन आयोग त फेरि अहिलेको निर्वाचन आयोग अनुभव पनि छ र त्यो कानुनविदहरू पनि त्यहाँ हुनुहुन्छ। त्यस कारणले आयोगमै चाहिँ प्रमुख आयुक्त पनि कानुनविद हुने भएको हुनाले पनि उहाँले सबै कुरा राम्रोसँग हेर्नुहुन्छ जस्तो लाग्छ।
जस्तो यो विशेष महाधिवेशन पक्षले पार्टी फुटेको होइन, यो विशेष महाधिवेशन भएर नेतृत्व र नीति मात्रै परिवर्तन भएको हो भनेको छ होइन? जस्तो हालका लागि आयोगले विशेष महाधिवेशन वैधानिक हो कि होइन भनेर मात्रै टुङ्ग्याउँदा पुग्छ होला कि यसमा अरू केही हुनसक्छ?
विशेष महाधिवेशन गर्नलाई चाहिँ बहुमतले गरेको भनेर अनि त्यो महाधिवेशनमा केन्द्रीय समितिले निर्णय गरेर महाधिवेशन भएको हो बहुमतले।
अहिलेसम्मको सूचना अनुसार चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले महाधिवेशनमा जाने भनेर निर्णय गरेको छैन।
छैन भनेपछि यो महाधिवेशनै होइन त्यसो भने।
महाधिवेशनले नै केन्द्रीय समिति निर्णय फर्मेसन गरेको हो। त्यो हिसाबले महाधिवेशन चाहिँ केन्द्रीय समितिभन्दा माथि हुन्छ अथवा त्यो बढी प्रभावकारी हुन्छ भन्ने तर्क विशेष महाधिवेशन पक्षको छ।
होइन, त्यो मैले चाहिँ के बुझिनँ भने नि, अहिले जुन यो चाहिँ जुन महाधिवेशन गरियो, यो महाधिवेशन गर्नको लागि दलको सभापति र अरू सबै जति छन् पदाधिकारीहरू, तिनीहरूले चाहिँ यसमा सहमति जनाएको अवस्था हो कि होइन?
होइन,
होइन भनेपछि केन्द्रीय समिति अब आउँछ त्यो महाधिवेशन भनेपछि पार्टीको अध्यक्ष र सम्पूर्ण सदस्यहरूको यसमा यो अधिवेशन गर्नुमा चाहिँ सहमति थिएन भनेपछि कसको सहमतिले अधिवेशन गर्नुभयो त भनेको।
यसमा उहाँहरूको भनाइ के छ भने विशेष महाधिवेशन अथवा भनौँ महाधिवेशन प्रतिनिधिले काङ्ग्रेसको केन्द्रीय समिति निर्वाचित गरेको हो। त्यही महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाइदेऊ भनेर नियमअनुसार निवेदन दर्ता गराए। ती महाधिवेशन प्रतिनिधिले दर्ता गराएको निवेदनलाई केन्द्रीय समितिले उपेक्षा गरेपछि महामन्त्रीले आफ्नो अधिकार प्रयोग गरेर विशेष महाधिवेशन बोलाए, त्यसकारण यो वैधानिक छ भन्ने उहाँहरूको तर्क छ।
अब त्यो चाहिँ के छ भने नि, नजिर हो भने र त्यो अनुसार आजभन्दा अगाडि त्यस्तो सम्पन्न गरिएको छ भने होला। र त्यसमाथि के पनि छ भने निर्वाचन आयोगमा पेश भएको दलको जुन विधान छ त्यो विधानमा यसरी गर्न मिल्ने हो कि होइन भनेर चाहिँ हेर्ला नि। अब त्यो मैले त हेरेको छैन, मैले त बोल्दाखेरि त त्यो प्रष्ट हुँदैन, अहिले मैले क्लियरली भन्न सक्ने अवस्था पनि भएन। त्यस कारणले अब तपाईँहरू चाहिँ निर्वाचन तपाईँहरूले भन्दाखेरि चाहिँ कङ्ग्रेस जुन एउटा समूह अथवा सबै, अहिले तपाईँको भनाइअनुसार त कङ्ग्रेस दुई पार्टी नै दुई भागै भएको छैन भनाइ भन्ने प्रश्न गर्नुभयो। दुई भाग नभएको भए यो इस्यु नै आउँदैन, कुरो चाहिँ नोमिनेसन भयो।
विशेष महाधिवेशन पक्षधरले चाहिँ हामी टुक्रेको होइन, महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको हो भन्ने तर्क दिएको आधारमा मैले हजुरलाई यो प्रश्न गरेको।
त्यो प्रश्न चाहिँ कहाँ गएर प्रस्टिन्छ भने नि, निर्वाचन आयोगले आज निर्वाचन आयोगमा जे कुरा लगेर बुझाइएको छ त्यो बुझाएको कुरालाई निर्वाचन आयोगको कानुन विशेषज्ञहरू समेतको राय सल्लाह लिएर, निर्वाचन आयोगको कानुन अधिकृतहरू र कानुन विशेषज्ञहरूको राय सल्लाह लिएर अनि निर्वाचन आयोग बसेर त्यसपछि चाहिँ उहाँहरूलाई बोलाएर यो चाहिँ कसरी हुन सक्यो, यो कसरी हुन भएन भन्ने कुराहरू हुन सक्छ।
हजुर,
त्यसपछि मात्र यसको विषयमा केही बोल्न सकिने अवस्था होला अथवा थाहा होला। अहिले चाहिँ मैले त यसमा चाहिँ कुनै पनि विचार दिन सक्ने अवस्था छैन, किनभने पहिलो कुरो यो चाहिँ महाधिवेशन कङ्ग्रेसको सम्पूर्ण चाहिँ सबैको हो र सबै पक्ष यसमा सम्मिलित छन् भने त मुद्दा नै आउँदैन नि। मुद्दा किन जानु पर्यो र त्यहाँ निर्वाचन आयोगमा? पार्टी नै उहाँहरू छ र यो कुनै पनि विवाद कङ्ग्रेसमा छैन, विभाजनको विवाद छैन भन्ने हो भने अनि नोमिनेसनमा चाहिँ गए भइहालेन।
अब यसमा भनेपछि महाधिवेशन नै वैधानिक हो कि होइन भन्ने कुरो पहिले निरूपण गर्नु पर्यो होइन?
महाधिवेशन वैधानिक हो कि होइन भन्ने कुरा निरूपण गर्नको लागि चाहिँ अवश्य पनि त्यसमा त अनि दुई थरी नै आउनु पर्यो, आउनु थालिहाल्छ नि। त्यति बेला अनि चाहिँ के हुन्छ, तपाईँको वकालत गर्न पर्ने अवस्था आइपुग्छ। यो हुनुपर्ने हो।
यहाँ पक्ष नभएको भन्ने दाबी विशेष महाधिवेशन पक्षधरको हो, तर संस्थापन अथवा भनौँ यहाँ अहिले कङ्ग्रेसको कुरा गरेको हिसाबले नेपाली कङ्ग्रेसका अर्का अब पुराना सभापति शेरबहादुर देउवा त हुनुहुन्छ, उहाँको टिम छ, उहाँको केन्द्रीय कार्य समिति अहिले पनि छ, उहाँहरूले यसलाई चाहिँ वैधानिक होइन भनिरहनु भएको छ।
त्यसो भयो भने विवाद छ भन्नु पर्यो क्या। विवाद छ भनिसकेपछि हाम्रो विवाद रहित हाम्रो अहिले कार्य समिति बनेको कङ्ग्रेससँग कुनै विवाद छैन भनेर चाहिँ गएको हो भने चाहिँ एउटा कुरा होइन, विवाद छ अर्को पनि प्यारलली छ, संस्थापन पक्ष भन्नुभयो तपाईँले अथवा नभन्नुहोस्, तर पनि चाहिँ एउटा पुरानो कार्य समिति छ, त्यसका केही मान्छे यता होलान् तर पनि बहुमत कता छ र तिनले चाहिँ यो अहिले जुन गरे त्यो गरेको त्यो अधिवेशन गरेको अधिवेशन विधिसम्मत भयो अनि त्यसले छानेका चाहिँ सदस्यहरू अथवा पदाधिकारीहरू विधिसम्मत कङ्ग्रेसका हुन् अनि तिनीहरूलाई चाहिँ हामीले रुख चिन्ह चाहिँ हामीलाई चाहिँ चाहियो भनेर जान थाल्नु भएको हो र त्यो किन जानु पर्यो भन्न खोजेको कि मैले त्यहाँ जान परेन। उहाँहरूले चाहिँ यदि आज दिनुभएको सहमत दिनुभयो भने त यो मजासँग चाहिँ अगाडि बढे भइहाल्यो नि। निर्वाचन आयोगमा त नोमिनेसनमा गयो नि होइन भनेदेखि अब दुईटाको चाहिँ विवाद छ भने दुवै पक्षका त्यो विवादको निरूपण गर्ने प्रक्रियामा निर्वाचन आयोगले चाहिँ दुवै पक्षलाई बोलाउने स्थिति आउन सक्छ, जुन आज निर्वाचन आयोगमा गइयो।
भनाइको मतलब अब हेर्दाखेरि निर्वाचन आयोगमाथि एक प्रकारले दबाब सिर्जना भयो, यो समयमै निरूपण गर्नुपर्ने बाध्यता पनि भयो, चुनाव सर्ने अवस्था पनि छैन भनेपछि वास्तवमै निर्वाचन आयोगमाथि अहिले एउटा सङ्कट अथवा दबाब चाहिँ सिर्जना भयो है।
होइन, हामीसँग अनुभव पर्याप्त छ होला, तर चाहिँ यस्तो स्थिति चाहिँ सिर्जना भएको पहिलोचोटि हो जस्तो मलाई लाग्छ। मैले चाहिँ सम्झेसम्म अब धेरै पहिला पनि पार्टी फुटेको थियो, शेरबहादुरजीको एकातिर र अनि गिरिजा बाबुको एकातिर, अनि त्यसको निर्णय गर्दाखेरि चाहिँ हामीले कसरी गर्यौँ त्यो हेर्नु पर्ला। र पहिला त त्यहाँ एउटा पक्ष गयो, अर्को पक्षलाई आयोगले नसोध्ने पक्ष नै नभएदेखि जानै परेन। जब पक्ष भएर गइसक्छ भने चाहिँ त त्यहाँ प्रश्न त उठ्यो नि, निर्वाचन आयोगले त अर्को पक्ष खोल्ला अनि अर्को पक्ष खोलेपछि चाहिँ दुई पक्षको कुरा सुन्नु पर्यो। दुइटैलाई चाहिँ नोमिनेसनलाई चाहिँ आऊ भन्ने, दुइटै पार्टीले नोमिनेसन गर्ने, अनि पछि त्यो विधिसम्मत सबै कुरा गरिसकेपछि जुन चाहिँ आधिकारिक हो उसले चाहिँ त्यो एउटा पार्टी पाउँछ, अनि त्यो पार्टी कङ्ग्रेस पार्टी पाउँछ। जुन अधिकारी हुन सक्छ, जुन हुन सक्दैन त्यसले अर्को पार्टी दिन्छ निर्वाचन आयोगले, अनि त्यो दुईटा पार्टी हुन्छ।
तर त्यो नयाँ अर्को पार्टी खोल्ने अथवा अर्को पार्टी दर्ता हुने प्रक्रिया त अब सम्भव छैन, किनभने समय छैन त्यसका लागि, निर्वाचन प्रयोजनको लागि।
कङ्ग्रेस होइन, त्यसो भन्न खोजे होइन, मैले त्यसो भन्न खोजे होइन। अहिले चाहिँ तपाईँहरू दुई थरी त छन् नि त, छन् भन्नु परेन, पर्यो कि परेन?
पर्यो।
नभए किन जानु पर्यो? दुई थरी छन् भनेपछि दुवै थरीले 50, अब यदि 50-70 जना उठाउनु छ भने 35-35 जनाको चाहिँ नोमिनेसन गर्नुहोस्। अहिलेलाई त त्यो मेरो हाइपोथेटिकल हो नि, यो त नम्बर त जति सांसद हो त्यसको आधा 50-50, दुवै पक्षले चाहिँ 50-50 गर्नुहोस्। अनि त्यसपछि अनि कङ्ग्रेसको प्रतिनिधित्व भइहाल्छ अहिलेलाई। अनि त्यसपछि अनि तपाईँहरूको मुद्दा चाहिँ अगाडि बढाउनुहोस्, अनि टुङ्गो चाहिँ लगाउँदै जानुहोस्। निर्वाचनको बेलासम्म कमसेकम मान्छे त नोमिनेट हुन्छ नि।
उप्रेती सर, हजुरलाई एउटा अन्तिम प्रश्न के छ भने, अब जस्तो चुनाव मुखमै छ, विवाद प्रमुख राजनीतिक शक्तिमै देखियो, नेपाली कङ्ग्रेस अहिलेको लागि सबैभन्दा ठुलो राजनीतिक दल हो। यस्तो बेला निर्णय लिनका लागि निर्वाचन आयोगलाई, त्यहाँका आयुक्तहरूलाई निकै कठिन हुने देखियो। यो बेलामा दबाबको सामना कति गर्नुपर्छ, तपाईँको अनुभवले के भन्छ?
दबाब चाहिँ त हुन्छ, तर दबाब हामीले चाहिँ केले चाहिँ ढाल्छौँ भने दबाबहरूलाई ढाल्ने चाहिँ हाम्रो अनुभव हो र हाम्रो चाहिँ संवैधानिक कानुनी व्यवस्था हो र हामीसँग विगतको नजिर हो। र अनि त्यो कानुन भने पनि, विधान भने पनि, विधि भने पनि, प्रक्रिया भने पनि त्यो इस्टाब्लिस हुन्छ। त्यो चाहिँ पहिल्यैदेखि गर्दै आइराखेको अनुभव र अनि रहेका रेकर्ड्सहरू छन्। तपाईँको विधानको कुरा पनि आयो, पार्टीको विधान आयो, त्यसपछि कानुन आयो, निर्वाचन दल सम्बन्धी कानुन आयो, निर्वाचन सम्बन्धी कानुन त अवश्य आउने नै भयो। त्यस कारणले यी सबैलाई चाहिँ हेरेर बुझेर अहिले निर्वाचन आयोगले कहाँ यत्तिकै चाहिँ केही यसै गरौँ भनेर काम भन्ला र आज पनि आज जुन काम भएछ त्यसपछि अवश्य पनि निर्वाचन आयोगले यसमा सिरियसली अध्ययन गरिराखेको छ होला जस्तो लाग्छ। र बाटो त निकाल्नु पर्ने, कस्तो असिलोमा लगेर चाहिँ हामीलाई छोडियो, न उता जाउँ भने पनि नहुने, यता आउँ भने पनि नहुने असिलोमा चाहिँ हामी आएका पुगेका छौँ। यो चाहिँ विशेष स्थिति हो, विशिष्ट स्थिति भन्दा नि हुन्छ। यसलाई यति बेला चाहिँ अब गर्ने भनेको नेपाली कङ्ग्रेसको नोमिनेसन चाहिँ गर्ने, दुवै पक्ष आउने, दुई पक्ष रहेछन्, दुवै पक्ष आउने, 50-50 गर्ने, अनि फुरुक्क लाएर चाहिँ अनि त्यसपछि यो मुद्दा चाहिँ चलिरहन्छ, निर्वाचनको नोमिनेसन हुन्छ, त्यो मुद्दा पछि निरूपण भएपछि अनि जो जसको जो त्यो कङ्ग्रेस एक्चुअल कङ्ग्रेस हुन्छ त्यो हुन्छ। अर्को चाहिँ अर्को पार्टी, अर्को नाम, अर्को चिन्ह, फरक नाम फरक चिन्ह दिएर चाहिँ त्यो पार्टीको रूपमै रहन्छ त्यो। र यदि त्यो दुइटै चाहिँ मिलेरै गए भोलि चाहिँ 40-40 नोमिनेसन गरेर गरे पनि लास्टमा गएर फेरि कङ्ग्रेस हामी छुट्टिँदैनौँ भनेर भयो भने त सकिएको झन् राम्रो भयो।
अहिलेको लागि सहज र सजिलो बाटो चाहिँ यो हुनसक्छ, तर त्यसमा कानुनका विधिहरू, प्रक्रियाहरू, बुँदाहरू कस्ता छन् त्यसमा पनि ध्यान दिनुपर्ने देखियो होइन त?
पर्यो पर्यो पर्यो।
हुन्छ सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस् हस्।
अब कार्यक्रममा पालो भएको छ अर्को रिपोर्टको। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा लक्ष्मण थारू मनोनित भएपछि राम्रै चर्चा भयो। टिकापुर नरसंहारमा लक्ष्मणलाई 3 वर्षको कैद सजाय भएको थियो। त्यो कैद उनले भुक्तान गरिसकेका छन्। 2067 सालमा बागबजारको गणेश गेस्ट हाउसबाट लक्ष्मण थारू एक यौनकर्मी महिलासँग नग्न अवस्थामा पक्राउ परेको समाचारहरू उही बेला प्रकाशित भएका थिए। लक्ष्मणले अब नचाहेका राजनैतिक दल बाँकी पनि छैनन् होला। घुम्दै फिर्दै अहिले उनी रासोपामा प्रवेश गरेका छन्। कुनै थारूले रासोपामा प्रवेश गर्नु हुँदैन भन्ने अर्थ यहाँ कसैले पनि नलगाइदिनु होला, किनभने हाम्रो देशमा जातीय विविधता छ। सबै जात जाति सबै दलमा हुन सक्छन्। प्रश्न के हो भने विवादै विवादमा मुछिएका मात्रै मान्छे थारू समुदायमा छन् त? यस्तो कदापि होइन। योग्य र विवादरहित मान्छे पनि थारू समुदायमा छन्। उनीहरूले राजनीतिको नेतृत्व लिन सके भने थारू जातिको मात्र होइन, देशकै लागि महत्त्वपूर्ण हुन सक्छ। विवादका बावजुद रासोपाले लक्ष्मणलाई किन रेड कार्पेट ओछ्याएको हो त्यो उसैले जानोस्। एक सभापतिको विवादले गर्दा रासोपा कसरी प्रभावित बन्यो त्यो।
हामीले देखेका छौँ। अब यसका अरू सदस्य पनि यस्तै भयो भने यो पार्टी वैकल्पिक राजनीतिक शक्ति कसरी बन्छ त? राजनीतिमा सुधार र स्वच्छता हुनुपर्छ भन्ने आम चाहना छ, तर हालका लागि यस्तो चाहना पूरा हुनेमा शङ्का पनि छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
रासोपा सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको कार्यालयको निर्णय विवादमा परेको छ। बुधबार महान्यायाधिवक्ताको कार्यालयले लामिछाने विरुद्ध विभिन्न जिल्लामा चलिरहेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयहरूलाई स्वीकृति दिएको थियो। सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्ता कार्यालयबाट भएको यस्तो निर्णयलाई प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको स्वेच्छाचारिता भएको टिप्पणी भइरहेको छ। रवि विरुद्धका दुई गम्भीर मुद्दा फिर्ताको प्रक्रिया अघि बढेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली महान्यायाधिवक्ताको कार्यालय विरुद्ध कटाक्षमा उत्रिएका छन्। अध्यक्ष ओलीले सहकारी हिनामिनाको रकम महान्यायाधिवक्ताको कार्यालयले तिर्छ भन्दै प्रश्न गरेका छन्। ओलीले रकम फिर्ता नहुनेतर्फ संकेत गरे पनि रवि विरुद्ध सहकारी ठगीको मुद्दा भने यथावत छ।
आज थिति र विधिको शासन होइन, जसको लाठी त्यसको भैँसी जस्तो शासन नेपालमा पनि स्थापना भएको छ, त्यसै गरी चलेको छ। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। अभियोग परिवर्तनका काण्ड, मुद्दा फिर्ताका काण्ड, दुनियाँको पैसा हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ।
जेनजी आन्दोलनको बेला कारागारबाट निस्किएका रवि विवादपछि पुनः कारागार फर्किएका थिए। त्यो बेला रवि कारागारबाट निस्किँदा जेनजी विद्रोहीहरूले विरोध पनि जनाएका थिए। पछिल्लो मुद्दा फिर्ताको प्रक्रियामा पनि जेनजी मुभमेन्ट नेपालले लामिछानेलाई सहकारी ठगीको नायकीको संज्ञा दिँदै उनलाई उन्मुक्ति दिने कुरा घोर आपत्तिजनक भनेको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै जेनजी मुभमेन्टले कानुनको सर्वोच्चता कमजोर पार्ने, पीडितको न्यायलाई कुण्ठित गर्ने र राज्य संयन्त्रलाई दुरुपयोग गर्ने यस्तो अभ्यास लोकतान्त्रिक मूल्य विपरीत भएको ठहर गरेको छ। यो हेर्नुहोस्। एमालेका महासचिव शङ्कर पोखरेलले त महान्यायाधिवक्ता कार्यालयको निर्णय कानुनी राज्यको मर्म विपरीत भएको भन्दै रासोपा सुशासन र कानुनी राज्यको हिमायती हो भने यसको विरोध गर्ने आँट गर्नुपर्ने टिप्पणी गरेका छन्।
जनताका बीचमा नयाँ शक्तिका रूपमा आउन चाहने पार्टी र नेतृत्वले यस प्रकारको अनुचित कार्य गर्नु हुँदैन। मलाई लाग्दछ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि औपचारिक रूपमा, संस्थागत रूपमा यो कार्यको विरोध गर्ने आँट गर्नुपर्दछ। यदि ऊ सुशासनको हिमायती हो भने, कानुनी राज्यको हिमायती हो भने यस प्रकारको गलत तरिकाद्वारा आफ्नो नेताको बचाउ गर्ने कार्यलाई अगाडि बढाउन खोज्ने हो भने यसले लोकतन्त्रलाई कमजोर बनाउँदछ, कानुनी राजलाई कमजोर बनाउँदछ, संविधानवादलाई कमजोर बनाउँदछ भन्ने कुरालाई बुझेर साँच्चैको वैकल्पिक शक्ति बन्न चाहने हो भने संविधानवाद, कानुनी राजका पक्षमा आफूलाई उभ्याउने आँट गर्नुपर्दछ, अन्यथा।
लामिछाने विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन महान्यायाधिवक्ताको कार्यालयले लिएका मुख्य चार आधारहरू यस्ता छन्। आधार 1, लामिछानेलाई सहकारी ठगीमा मात्र अभियोजन नगरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अभियोजन गर्दा सहकारी पीडितहरूले मिलापत्रको माध्यमबाट आफ्नो रकम प्राप्त गर्ने न्यायको ढोका समेत बन्द हुने देखिएको। आधार 2, संसदीय विशेष छानबिन समिति 2081 को प्रतिवेदनमा सहकारी संस्थाबाट रकम गोर्खा मिडिया प्रणालीमा आउने प्रक्रियामा लामिछानेको संलग्नता पुष्टि हुने प्रमाण नदेखिएको। आधार 3, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा सजाय भएमा बिगो रकम पीडितले पाउनुको साटो राज्यको नाममा जफत हुने र जाहेरी बमोजिमको कसुर ठहर भए पनि पीडित पक्षले निक्षेप फिर्ता पाउन सक्ने अवस्था नदेखिएको। आधार 4, सुप्रिम सहकारीका जाहेरीवाला नारायण बहादुर पहराईले रवि लामिछाने विरुद्ध आफूले किटानी जाहेरी नदिएको र प्रहरीले बेहोरा फरक पारेर नक्कली कागजात तयार गरेको भनी अदालतमा स्वघोषणा गरेको देखिएको। यिनै चार आधारहरूमा टेकेर महान्यायाधिवक्ताको कार्यालयले मुद्दा फिर्ता लिन जिल्ला सरकारी वकिलको कार्यालयलाई स्वीकृति दिने निर्णय गरेको देखिन्छ। रविमाथि राजनैतिक प्रतिशोध हटेको भन्दै रासोपामा खुसियाली। पार्टी सभापति लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णयले रासोपामा खुसी र आशाको सञ्चार थपिएको छ। महान्यायाधिवक्ता कार्यालयको उक्त निर्णयले लामिछानेलाई राजनैतिक अधिकार उपभोग गर्दै सांसद, मन्त्रीदेखि प्रधानमन्त्रीसम्म बन्ने बाटो खुलाइदिएको हो। यो निर्णयसँगै रासोपाका नेताहरूले पार्टीका सभापति लामिछानेमाथि तत्कालीन सरकारले गरेको राजनैतिक प्रतिशोधबाट राहत महसुस गरेको प्रतिक्रिया जनाएका छन्।
यसअघि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेकै अवस्थामा उनी चुनावमा उम्मेद्वार बन्न सक्ने भए पनि सांसद, मन्त्री र प्रधानमन्त्री हुने बाटो भने रोकिदिएको थियो।
कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, नेपालको राष्ट्रिय सभा भन्ने जुन सदन छ यो सदन डम्पिङ साइटको रूपमा परिणत भएको छ। राष्ट्रिय सभामा त्यस्ता मानिसहरूलाई लैजानु पर्थ्यो जो विभिन्न क्षेत्रमा लामो समय काम गरेर विज्ञता हासिल गरेका, कुनै पनि विधेयकमा भएका त्रुटि औल्याउन सक्ने, देशलाई कानुनी अराजकताबाट जोगाउन सक्ने मानिसहरू त्यहाँ लगिनु पर्ने हो। अनुभवले खारिएका परिपक्व विज्ञहरूलाई राष्ट्रिय सभामा लैजाने संविधानको पनि मर्म हो। दलहरूले आफ्नो पार्टीका नेता र कार्यकर्तालाई प्रतिनिधि सभामा लैजानुलाई अन्यथा भन्न मिल्दैन, तर राष्ट्रिय सभामा पनि दलकै झोला बोक्नेहरूलाई लैजाने कुरा राष्ट्रिय सभाको चरित्र पनि होइन। दर्शकबिन, यो राष्ट्रिय सभा भनेको चुनाव हारेका नेता, बस्न उठ्न नसक्ने रिटायर्ड लाइफमा पुगेका नेताहरू, विदेशी एजेन्टहरूलाई व्यवस्थापन गर्ने क्लबमा रूपान्तरण भयो। धेरै भयो। यो सभाको काम भनेको कुरा गर्ने, भाषण गर्ने, अर्थहीन बहस गर्ने मात्रै केन्द्र बन्यो। प्रश्न उठ्छ, यस्तो किन भयो त? किनभने नेपालका दलहरूमा कहिले पनि सुधार नै आएन। विषय र प्रसङ्ग धेरै छन्, अहिलेका लागि यो अर्को रिपोर्ट हेर्नुहोस्।
रासोपा सभापति रवि लामिछाने विरुद्धका प्रमुख दुई गम्भीर अपराधका आरोप सरकारले फिर्ता लिने प्रक्रिया अघि बढाएसँगै उनको राजनीतिक यात्रा स्वतः झन्झटमुक्त हुने दिशामा अघि बढेको छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएपछि ठगी विरुद्धको मुद्दा मिलापत्र मार्फत पनि सुल्झन सक्छ। यस्तो हुने बित्तिकै रवि मुद्दा मुक्त र आजाद हुनेछन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा रवि लामिछाने स्वयं निर्वाचन नलड्ने मुडमा थिए। मुद्दा फिर्ताको प्रक्रिया अघि बढे लगत्तै उनी निर्वाचन लड्ने र उनले विगतदेखि देख्दै आएको प्रधानमन्त्री बन्ने सपना नजिक हुने भएको छ। मुद्दा फिर्ताको प्रक्रिया अघिसम्म रवि चुनाव नलड्ने भएपछि रासोपालाई एक आशलाग्दो, लोकप्रिय र चर्चित अनुहार आवश्यक परेको थियो। रासोपाले पहिलेदेखि नै काठमाडौँका मेयर बालेन्द्र शाहको लोकप्रियतालाई जनमतमा रूपान्तरण गर्ने योजना बनाइरहेको थियो अनि बालेन्द्र शाहलाई पनि कुनै राजनैतिक मन चाहिएको थियो। काठमाडौँमा स्वतन्त्र उठेर मेयर भए झैँ संसदीय निर्वाचनमा त्यस्तो सम्भव हुँदैन थियो। यही भएर रासोपा र बालेन्द्रको स्वार्थ मिलेपछि दुई पक्षबीच पुस 13मा सहमति बन्यो। रवि लामिछानेले चुनाव लड्ने नलड्ने नै निश्चित नभइसकेको बेला रासोपाले बालेन्द्रलाई आफ्नो पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि बढाएर लिखित सहमति गर्यो। तर अहिले राजनीतिले नयाँ मोड लिएको छ। अब रवि विरुद्धका मुद्दा फिर्ताको प्रक्रिया अघि बढेपछि रासोपाबाट प्रधानमन्त्री बन्ने अवस्था उत्पन्न भएमा रवि लामिछानेलाई नै किन अघि नसार्ने भन्ने स्वाभाविक प्रश्न उठ्न सक्छ। कुलमान घिसिङसँग रासोपाले अकारण र रहस्यमय ढङ्गबाट एकता प्रक्रिया भङ्ग गरेपछि घिसिङले बालेन पनि कति दिन टिक्लान् हेरौँला, म चाहन्छु उनको रासोपासँगको समझदारी कायम रहोस् भन्दै आएका छन्। अहिलेसम्मको घटनाक्रम हेर्दा बालेन शाह कुन क्षेत्रबाट निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन् यकिन र भरपर्दो सूचना बाहिर ल्याइएको छैन। अनुमानकै आधारमा कसैले महोत्तरीको कुनै क्षेत्र वा झापाको 5 नम्बरका लागि प्रचार गरेका छन्। बालेनलाई अघि सारेर मधेसी जनताको सेन्टिमेन्ट उपयोग गर्ने रणनीति बनिरहेको बुझ्न गाह्रो छैन। जेनजी विद्रोहपछि एमाले अध्यक्ष केपी शर्मा ओलीप्रतिको आक्रोश मनमा पोखेका नागरिकको सेन्टिमेन्टलाई उपयोग गर्न झापा मासको चर्चा भएको जस्तो देखिन्छ। बालेन शाह जहाँबाट निर्वाचनमा गए पनि हालसम्मको अवस्थामा रासोपामा बालेनको हिस्सेदारी भनेको 25% हाराहारी मात्रै हो। चुनावपछि बन्ने संसदीय दलमा उनको यस्तो हिस्सेदारी अझै घट्न सक्छ, किनभने बालेनले अघि सारेका उनी पक्षका उम्मेद्वारहरूले चुनाव जित्छन् भनेर अहिले नै यकिन गर्न सकिन्न। संसदीय दलमा बालेनको पकड कमजोर भएको अवस्थामा दलको नेता छान्ने बेला रवि पक्षका सांसदहरूको दबदबा सिर्जना गर्ने र पुस 13मा भएको सहमति भङ्ग गर्न खोजेमा तनाव सिर्जना हुने निश्चित छ। आम रूपमा नेपालका राजनीतिक दलहरूमा सहमति गर्ने र भङ्ग गर्ने परम्परा पहिलेदेखि नै हो। कुलमान घिसिङसँगको सहमति भङ्ग गरेर रासोपाले पनि यो अभ्यासको सुरुवात गरिरहेकै छ। बालेन शाहको शैली कसैलाई नटेर्ने, कसैसँग नझुक्ने, सामूहिकतामा भन्दा आफ्नो व्यक्तिगत एटिट्युडमा चल्ने जस्तो देखिन्छ। बालेन पक्षबाट समानुपातिकमा निर्वाचित हुने सबैजसो सांसदहरूको लगाम रविकै हातमा रहने निश्चित छ। लगाम जति सबै रविको हातमा, तर अवसर चाहिँ पकड बिनाका बालेनलाई दिएर उनलाई नै प्रधानमन्त्रीको रूपमा अघि सार्न रासोपा तयार होला। रविमाथिका बन्धनहरू खुकुलो हुँदै गएपछि अब उनको कमब्याक निश्चित छ। तर रविको प्रधानमन्त्री बन्ने सपनामा आफ्नै पार्टीका बालेन्द्र शाह अवरोधको रूपमा रहन सक्ने देखिन्छ।
वैदेशिक रोजगारीको क्षेत्रमा जस्तो ठगी सम्भवतः अरू क्षेत्रमा छँदै छैन। अधिकांश ठगी सङ्गठित रूपमा हुन्छन्। युरोपका देशमा रोजगारीको अवसर भनेर ठग्नकै लागि खुलेआम विज्ञापन गरिन्छ। त्यस्तो विज्ञापनमा विश्वास गरेर सोझा सिधा मानिसहरूले पैसा बुझाउँछन्। पैसाले झोला भरिएपछि ठगहरू सम्पर्कविहीन हुन्छन्। ठग्नकै लागि विज्ञापन भइरहँदा त्यसमा नियमन गर्न कुनै पनि सरकारी निकाय अघि सर्दैन।
ठगी भइसकेपछि पीडितहरू विभिन्न निकाय पुग्छन्। सरकारी निकायमा रहेका अधिकारीहरूले मान्छेको बिल्लीबाट भएको घटनामा कुनै गम्भीरता नै देखाइदिँदैनन्। प्रहरीले त माथिको दबाब पर्यो भने स्थापित नै नहुने मुद्दा पनि दर्ता गराइदिन्छ, दबाब परेन भने गम्भीर अपराधमा पनि बेवास्ता गरिदिन्छ। यदि जनशक्ति थोरै भएर कामको चाप धेरै भएर यस्ता मामिलाहरूमा सरकारी निकायको ध्यान तानिन नसकेको हो भने यस्तो कुरामा सोही बमोजिम जनशक्ति व्यवस्थापन गर्नुपर्छ। यदि भएकै जनशक्तिबाट काम पार लाग्छ भने सरकारी निकायलाई क्रियाशील बनाउनुपर्छ। जनताको बिल्लीबाट भइरहने, सुशासनको रटान लगाइरहने हो भने यसको अर्थ के हो त? नेपालमा रोजगारी, सम्भावना, अवसर, शिक्षा, स्वास्थ्यको मात्रै अवस्था नराम्रो भएको होइन, न्याय पनि सजिलै पाइँदैन। घटना, प्रकरण र काण्डहरू अनेक छन्। अहिलेका लागि पालो भएको छ यो रिपोर्टको।
क्यानाडा पठाइदिने भन्दै काठमाडौँका निरञ्जन गौतमले 16 लाख रुपियाँ ठगी गरेको गुनासो लिएर एक व्यक्ति सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। निरञ्जनले भारतबाट क्यानाडा पठाइदिने भन्दै आफूसहित 3 जनाबाट गरी 16 लाख रुपियाँ ठगी गरेर बिचल्लीमा पारेको सुनसरीका टेकप्रसाद आचार्यले बताएका छन्। साथी मार्फत निरञ्जनसँग जोडिएका टेकप्रसादले भारतबाट क्यानाडा जान निरञ्जनलाई 8 लाख रुपियाँ ब्याङ्क मार्फत र 4 लाख रुपियाँ नगद बुझाएको बताएका छन्। साथै अन्य दुईजना भाइहरू जीवन गिरी र सरोज खड्काको 2-2 लाख गरी थप 4 लाख रुपियाँ समेत आफूले निरञ्जनलाई बुझाएको उनको भनाइ छ।
म लगायत मेरो दुईटा भाइहरू ठगिएका छन्। दुईजनाको तपाईँको एकजनाको 2 लाख, अर्कोको 2 लाख गरी जीवन गिरीको 2 लाख र सरोज खड्काको 2 लाख पनि ठगिएको छ। त्यो चाहिँ उसको अकाउन्टमा मेरो अकाउन्टको लिमिट क्रस भयो, तपाईँकैमा मगाउनुहोस् अनि मेरोमा हालिदिनुहोस् भनेर उसले मगायो पैसा। अनि त्यो भाइहरूले अहिले मलाई च्यापच्याप पार्छन्, तपाईँको पैसा दाइ हामीले तपाईँलाई हाले हो कि तपाईँ जिम्मेवार हुनु पऱ्यो भन्छन्। काम पछाडि उसले गर्न सकेन।
भारतबाट क्यानाडा पुग्ने आशामा भारत पुगेका टेकप्रसादले त्यहाँ पुगेपछि मात्र निरञ्जनले अवैध तरिकाले सेटिङमा क्यानाडा पठाउन खोजेको थाहा पाए। त्यसका लागि निरञ्जनले भिसा लगायतका सबै कागजात नक्कली बनाएको र सोही कारण आफू क्यानाडा जान नसकेको टेकप्रसादको भनाइ छ। त्यसपछि भारतबाट नेपाल फर्किएका टेकप्रसादलाई दोस्रो पटक बोलाएर भिजिट भिसामा अजरबैजान पठाइयो। एक महिना अजरबैजानमा बस्दा समेत निरञ्जनले क्यानाडा पठाउन नसकेपछि उनी नेपाल फर्किए। त्यसबेला एक महिनाभित्र रकम फिर्ता दिने आश्वासन दिलाएका निरञ्जनले अहिलेसम्म पनि रकम फिर्ता दिएका छैनन्। रकम बुझाएको वर्षौं बितिसकेको र क्यानाडा समेत पठाउन नसकेका निरञ्जनले रकम फिर्ता दिनुको साटो पटक पटक झुलाइरहेका थिए। पछिल्लो 3 महिनादेखि भने उनी सम्पर्कविहीन बनेको पीडित टेकप्रसादले बताएका छन्।
क्यानाडा लान्छु भनेर यहाँबाट बोलायो, नेपालबाट बोलायो, म गएँ। गइसके पछाडि उहीसँग राख्यो, अलिबार उहीसँग राख्यो, उसकै रुममा बसेँ म। अनि त्यस पछाडि त्यहाँबाट फेरि फ्लाइट हुन्छ भनेर काठमाडौँ पठायो। उताबाट प्लेन टिकट मिलाएर पठायो अनि टिकट लिएर आएँ म। अनि यहाँ आउँदाखेरि यहाँबाट पनि रिजेक्ट भयो। भए पछाडि पुनः म दिल्ली नै चण्डीगढ फर्केँ म। अनि फर्के पछाडि उहाँबाट फेरि अजरबैजानबाट चाहिँ सेटिङमा लाने भनेर अजरबैजानको भिजिट भिसा निकालेर उहाँ पुर्यायो, अजरबैजान पुर्यायो। त्यहाँबाट उसले उता छिराउन सकेन। नसकिसके पछाडि तपाईँको त्यहीँ अड्काइदियो मलाई। अब म पैसा हालिदिन्छु भाइ, एक महिनाभित्रमा हालिदिन्छु भनेर टाइम दिएर मलाई पठायो। त्यहाँबाट म फर्किएर आएँ। आइसके पछाडि तपाईँको कन्ट्याक्ट 2-3 महिना गर्ने अनि टाइम दिने, पैसाको भाका आइसके पछाडि फेरि तपाईँको चारैतिर ब्लक गर्ने मलाई, फेसबुकदेखि लिएर तपाईँको वाट्सएप सबैमा ब्लक गर्ने गर्यो।
आफन्तहरूबाट ऋण लिएर क्यानाडा जान निरञ्जनलाई बुझाएको रकम फिर्ता नभएपछि आफू समस्यामा परेको टेकप्रसादले बताएका छन्। सम्पर्कमा आएर रकम फिर्ता दिन निरञ्जनलाई आग्रह गरेका टेकप्रसादले सम्पर्कमा नआए कानुनी प्रक्रियामा जान बाध्य हुने बताएका छन्।
त्यो दलाललाई चाहिँ तुरुन्त सम्पर्कमा आउनु अनि आएर तपाईँको मेरो जे जति अब ऊ क्षति भएको छ, उसले पैसा लिएको छ रिटर्न गरोस्, दुईवटा भाइहरूको पनि गरोस्। यदि उसले यो पनि गरेन भने उसलाई अझै म कानुनी प्रक्रियामा त अब गइहाल्छु। तपाईँको वैदेशिक रोजगारतिर कता कता हुन्छ हालेर यसलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ जसरी हुन्छ।
पीडित टेकप्रसादका अनुसार काठमाडौँ स्थायी घर भएका निरञ्जन गौतम भारतको चण्डीगढमा बस्ने गरेका छन्। पीडितको गुनासोका आधारमा हामीले निरञ्जन गौतमसँग वाट्सएप मार्फत सम्पर्क गर्ने प्रयास गरेका थियौँ। हामीसँगको कुराकानीका क्रममा निरञ्जनले टेकप्रसाद आचार्यले विदेश जाने भनेपछि साथीभाइको रूपमा सँगै बस्ने र खाने गर्दा पैसा खर्च भएको र अब त्यो रकम फिर्ता हुन नसक्ने जवाफ दिएका छन्। यो सुन्नुहोस्।
ल भनेर सँगै बस्यो, सँगै खाइयो, सँगै डुल्यो, सँगै राखेँ मैले कयौँ महिना, बाहिर पठाएँ, बाहिरबाट फर्क्यो, फर्केपछि उसको लागि खर्च गरेर सबै कुरा गर्यो।
अनि पछि फर्किसकेपछि चाहिँ फेरि उसको काम भएर अनि उसले रिसले जसलाई रिस उठ्यो त्यसलाई मिडियामा गएर हुने हो। बाहिर जानलाई एउटा साथीभाइको हिसाबले पो काम गरे, न म कुनै एजेन्ट न कुनै म्यान पावर। यो विषय के नितान्त पर्सनल विषय हो, यो 3-4 वर्ष अगाडि कुरो हो। साथीभाइ भयो, सँगै बस्यो, खायो, अब कारोबार नै छैन, उसँग मेरो मतलब पनि छैन होइन, उसको खाने बाटो म बन्न पनि चाहन्न।
यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, आफ्ना समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।